कस्तो अम्बा जस्तै गनाएको उता ढाडबाट बोसै चुहिरहेछ। के साह्रो आएको झिँगा त? बोसो त छ रहेछ है, पोथीको जस्तै। पोल्ने कि नपोल्ने होस्, नपोल्ने आएको छैन।
अघि चाहिँ अनि बारेको होइन र।
ल साथीहरू, आजको हाम्रो खाना चाहिँ यो फापरको साग, यो चाहिँ लास्ट हो, सक्यो अब फापरको साग। अनि यो चाहिँ कुखुराको मासु गिरिराज भालेको। यो चाहिँ अचार बनाउनुलाई टमाटर काटेको छु मैले, धनियाँ पनि छ। अब चाहिँ म यो मासु बनाउँछु। कुकर पो भन्छु, कराई बसाइसकेको छु। अनि त्यसपछि भेटौँला खाने ठाउँमा। हेलो साथीहरू, सेवा नमस्ते। अनि फेरि पनि स्वागत छ यहाँ सबैजनालाई मेरो आजको नयाँ भिडियोमा। आज पनि म मुकबाङ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मेरो खानामा छ यो गहुँको ढिँडो, यो चाहिँ गिरिराज भालेको मासु, यो चाहिँ सुपवाला मासु चाहिँ यहाँ लगाएको, यहाँ चाहिँ सुप मात्रै छ। अनि यो चाहिँ फापरको साग, यो चाहिँ टमाटर र लसुन अनि धनियाँको अचार। ल मेरो आजको खाना चाहिँ यति छ, एक थाल। ल म सुरु गर्छु है त। यो हात चाहिँ धोएर आएको तर सुक्यो क्या, टाँसिन्छ होला ढिँडो। यहाँ चाहिँ मैले सुप चाहिँ पिड्के पर्छ। यो थाल, यो प्लेट चाहिँ मैले यहाँ हड्डी राख्न लिएको। ल फर्स्ट बाइट। अलिक पिड्के छ है क्या हो, मिठो। मलाई यो साग पनि कस्तो मनपर्छ क्या। अचार पनि यहाँ साइडमा राख्छु है म। यो चाहिँ यतै राख्नुपर्ने भयो। पानी चाहिँ यता राखिदिन्छु म। दामी भयो त हौ। खुट्टा। फापरको साग पनि सक्यो।
यस्तो मिठो छ नि। त्यो कलेजो मैले सिँगै ढिँडोमा अलिकति पिड्का रहेछ क्या। पिड्का नभएको भए चाहिँ चट्ट अचार अनि झोलमा चोब्ने।
यो सागसँग खानु पर्यो। अलिकति रस चाहिँ उब्रियो। यहाँ ढिँडो पनि मैले अलिकति पिड्के रहेछ क्या, अलिक धेरै, अन्त पिड्के भएको चाहिँ अलिकति निकालिदिएँ, अरू सब फिनिस्ड। ल साथीहरू, मेरो के कस्तो लाग्यो भिडियो, यो त राम्रो पनि देखेन होला हौ। मन परेमा लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ बाई बाई। मिठो भयो। त्यो एक साइडको त झन् साह्रो छामेको पिड्कै पिड्का रहेछ क्या, अनि मैले अलिकति ढिँडो चाहिँ थोरै निकालिदिएको। ल बाई बाई।